नेपालको सार्वजनिक ऋण झन्डै 24 खर्ब रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कअनुसार वैशाखसम्म नेपालको सार्वजनिक ऋण 23 खर्ब 97 अर्ब रुपियाँ पुगेको हो। नेपालको ऋण कुल गृहस्थ उत्पादन जीडीपीको 42.02% पुगेको प्रतिवेदनमा उल्लेख छ। कुल ऋणलाई नेपालको अहिलेको जनसङ्ख्या 2,91,64,578ले भाग गर्दा हरेक नेपालीको भागमा 82,188 रुपियाँभन्दा धेरै ऋण पर्न आउँछ। 23 खर्ब 97 अर्ब रुपियाँमध्ये आन्तरिकतर्फ 11 खर्ब 84 अर्ब र वैदेशिक ऋण हिस्सा 12 खर्ब 12 अर्ब रुपियाँ छ। चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म 10 महिनामै 98 अर्ब 8 करोड रुपियाँ ऋण थपिएको छ। वैशाखमा मात्रै 11 अर्ब 64 करोड रुपियाँ ऋण थपिएको कार्यालयले जारी गरेको तथ्याङ्कले देखाएको छ। समग्रमा यो वर्षको 10 महिनामा सरकारले 2 खर्ब 64 अर्ब रुपियाँ ऋण लिएको छ। यो वर्षभरिमा सरकारले 4 खर्ब 52 अर्ब रुपियाँ ऋण लिने लक्ष्य राखेको छ।